गरी मान्यज्यूहरूले कुरा उठाइसक्नु भएको छ, मैले पनि एसीको विषयलाई नै उठान गर्न खोजेको हुँ। केही वर्ष अगाडिसम्म एसएलसीमा कहिल्यै पनि 47% भन्दा बढी विद्यार्थीहरू उत्तीर्ण भएनन्। 52-53% अनुत्तीर्ण भएपछि त्यति बेला पनि प्रश्न गरियो, यति ठुलो सङ्ख्यामा अनुत्तीर्ण भएका विद्यार्थीहरू विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको?
अहिले आएर सबभन्दा बढी गणित विषयमा 1,77,000 फेल भएको छ र नेपालमा धेरै जसो गणित शिक्षक र विज्ञान शिक्षक स्कुलहरूमा पाउन छोडिसकेको छ। त्यसकारण सरकारको जोरदार माग गर्न चाहन्छौँ, साँच्चै शिक्षालाई सुधार गर्ने हो भने गणित शिक्षक र विज्ञान शिक्षकलाई र इङ्ग्लिस टिचरलाई व्यवस्था गर्न जोरदार र विशेष व्यवस्था गर्न म जोरदार माग गर्न चाहन्छु।
र पछि एसी यो एसएलसी भनिन्थ्यो, 32 वर्षसम्म निःशुल्क पढाएको मान्छे हो। किन पढाउनु पर्यो भन्दा एक वर्ष सिन्धुपाल्चोकमा एसएलसी परीक्षा शून्य भयो, एउटा स्कुलले नि पास, एकजना नि पास भएन। त्यसपछि 32 वर्षमा राम्रा शिक्षकहरू राखेर सबै विषयमा निःशुल्क कोचिङ क्लास खोलेर हामीले पढाउन थाल्यौँ। उतातिर बाल क्लास, प्रौढ क्लास पनि भयो। पछि सिन्धुपाल्चोक जिल्ला सबभन्दा नेपालको पहिलो साक्षर जिल्ला घोषणा भयो।
सम्माननीय सभामुख महोदय, म सर्वप्रथम नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्नुभएका स्वर्गीय मदन भण्डारीप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। खास गरी मान्यज्यूहरूले कुरा उठाइसक्नु भएको छ, मैले पनि एसीको विषयलाई नै उठान गर्न खोजेको हुँ। केही वर्ष अगाडिसम्म एसएलसीमा कहिल्यै पनि 47% भन्दा बढी विद्यार्थीहरू उत्तीर्ण भएनन्। 52-53% अनुत्तीर्ण भएपछि त्यति बेला पनि प्रश्न गरियो, यति ठुलो सङ्ख्यामा अनुत्तीर्ण भएका विद्यार्थीहरू विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको? सरकारको असफलताका कारणले विद्यार्थीहरूलाई अयोग्य ठहराइयो। सरकारले गुणस्तरीयता वृद्धि गरेर धेरै विद्यार्थीलाई पास गर्न लाग्नु पर्थ्यो, सरकार त्यतातिर लागेन। सरकारले त्यसरी पास फेल गर्ने प्रणालीलाई नै अन्त्य गरेर सबैलाई ग्रेडिङ सिस्टमभित्र पास हुने व्यवस्था गर्यो र यो केही वर्ष हामीले अभ्यास गऱ्यौँ अनि यसले शिक्षाको गुणस्तर कायम गर्न सकेन। अनि सरकारले फेरि यो वर्षदेखि ग्रेडिङ र नन ग्रेडिङ भनेर हामीले बुझ्ने भाषाको पास र फेलको प्रणाली विकास गरेको छ। यो प्रणालीमा 52% विद्यार्थी ग्रेडिङ सिस्टमभित्र परेनन्, ग्रेडिङभन्दा बाहिर परे। 47% भन्दा केही बढी विद्यार्थी मात्रै ग्रेडिङभित्र परेको स्थिति छ। पहिले गरेको प्रश्न फेरि पनि गर्ने स्थिति आएको छ। यो 52% विद्यार्थी जो फेल भए, यी विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको? सरकारलाई 2,42,313 जना मानिस तिमी अयोग्य हौ, तिमी काम पढेर खान सक्दैनौ, योभन्दा अगाडि उच्च शिक्षा हासिल गर्ने तिम्रो हैसियत छैन भनेर घोषणा गर्न मिल्छ? सरकारले नागरिकलाई त्यसरी अयोग्य घोषणा गर्न सक्छ? पहिले उठेको प्रश्न फेरि उठेको छ। त्यसकारण मलाई लाग्छ यो नतिजा प्रणालीका कारणले भएको होइन, रिजल्ट सिस्टमका कारणले भएको होइन, यो शिक्षामा गुणस्तरीयता नभएका कारणले यो स्थिति उत्पन्न भएको। हामी जस्तो राज्यको वेतन खाने, हुने खाने सबैले निजी स्कुलतिर पढाउने, सार्वजनिक विद्यालय सुधारका निम्ति राज्यको प्राथमिकतामा राखेर हामीले त्यो विषय उठान गर्न नसक्ने हो भने राज्य निरन्तर रूपमा फेल भइरहन्छ। राज्यलाई यसरी निरन्तर फेल भइरहने, फेल भएको घोषणा गर्ने छुट हुन्छ, अधिकार हुन्छ? त्यसैले मलाई लाग्छ यो विषयलाई गम्भीरतापूर्वक लिन जरुरी छ। 10 वर्ष पढाएर एउटा विषयमा 35 नम्बर ल्याउन नसक्ने स्थिति किन आयो? फेल भएका मध्येमा 38% विद्यार्थीले गणितमा 35 नम्बर ल्याउन सकेनन्। फेल भएका मध्ये 31% विद्यार्थीले अंग्रेजीमा 35 नम्बर ल्याउन सकेनन्। 30% विद्यार्थीले विज्ञानमा 35 नम्बर ल्याउन सकेनन्। 10-10 वर्ष पढाएर 35 नम्बर ल्याउन सक्ने नबनाउने यो राज्यले गुणस्तरीय शिक्षाको प्रत्याभूति कसरी गर्न सक्छ? त्यसैले नतिजा प्रणाली बदलेर हुँदैन, शिक्षा प्रणाली बदल्नुपर्छ।
शिक्षा पनि गुणस्तरीय र गुणस्तरहीन हुन्छ। गुणस्तरहीन शिक्षा भनेको के हो? गुणस्तरहीन स्वास्थ्य भनेको के हो? गुणस्तरहीन शिक्षा भनेको अयोग्य उत्पादन गर्ने हो। अयोग्य उत्पादन राज्यले गर्न मिल्छ? त्यसैले शिक्षा गुणस्तरीय मात्रै हुन्छ, त्यसअनुसारको शैक्षिक नीति बन्नुपर्छ भन्ने मलाई लाग्छ। यो ग्रेडिङमा नपरेकाहरू म अनुमान गरेर भन्न सक्छु कि धेरैजसो सार्वजनिक विद्यालयका हुन्। कतिपय सार्वजनिक विद्यालयहरू ग्रेडिङमा नपरेर निल भएको स्थिति पनि छ। त्यसैले सरकारको सबभन्दा बढी दायित्व जुन क्षेत्रमा छ त्यो क्षेत्र नै असफल भएको जस्तो देखिन्छ। यस्तो किन भयो? यो शिक्षामा जुन ढङ्गको रोग लागेको छ यसको सामान्य उपचारबाट सम्भव छैन, यसलाई सर्जरी गर्न जरुरी छ। त्यसैले यसको सर्जरी कसरी गर्ने हो? यत्रो ठुलो सङ्ख्यामा मान्छेलाई त्यो किशोर या किशोरी मात्रै निराश भएन, उसको अभिभावक पनि निराश भएका छन्, ऊ अब विचलित हुन्छ। त्यसैले राज्यले यसरी यति ठुलो सङ्ख्यामा नागरिकलाई विचलित बनाउने कुरा स्वाभाविक हुन सक्दैन। बागमती प्रदेशमा 66.11% ग्रेडिङमा परेका छन्, सबभन्दा बढी हो। मेरो विचारमा यो सहरी क्षेत्र सबैभन्दा बढी निजी स्कुल भएको क्षेत्र भएको कारणले यसको प्रतिशत बढेको हो। सार्वजनिक विद्यालयमा गुणस्तरीयता बढेर यो बढेको होइन। सबभन्दा कम सुदूरपश्चिममा छ, 31 दशमलवभन्दा अलिकति बढी। त्यहाँ निजी स्कुल कम भएको कारणले त्यहाँको प्रतिशत कम भएको स्थिति हो। त्यसैले ठोकुवा गरेर भन्न सकिन्छ, सार्वजनिक विद्यालयहरूको गुणस्तर सुधार नगरिकन शैक्षिक गुणस्तर सुधार हुन सक्दैन। 2018 एउटा प्रतिवेदन सार्वजनिक भएको थियो। सभामुखलाई ज्यूलाई म आग्रह गर्न चाहन्छु, गुणस्तर परीक्षण केन्द्रले 2018 EROले 2018 के भनेको थियो भने नेपालमा सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको गणितमा, अङ्ग्रेजीमा, विज्ञानमा सिकाइ विधि कमजोर रहेको छ। त्यो प्रतिवेदन पढेर त्यही बेलामा लागू गरेको भए आज एसईईमा 52% फेल हुँदैनथे। त्यो प्रतिवेदनले त्यति बेला नै हामीलाई सजग गराएको थियो। अन्तर्राष्ट्रिय जगतमा PISA pizza सोक भन्ने जर्मनीको एउटा अनुसन्धानले विद्यार्थीको सिकाइ विधि कसरी राम्रो गर्न सकिन्छ भनेर एउटा प्रतिवेदन सार्वजनिक गर्यो। त्यो प्रतिवेदनलाई संसारका धेरै मुलुकहरूले अवलम्बन गरेको स्थिति छ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, यस्ता प्रतिवेदनहरू हेरौँ, खोजौँ, नेपालभित्र बनाइएका प्रतिवेदनहरू पनि खोजौँ र कसरी हामीले सार्वजनिक शिक्षालाई सुधार गर्न सकिन्छ। विगत 10 वर्षमा शिक्षामा 10 देखि 11% मात्रै विनियोजन गरिएको छ। म आग्रह गर्न चाहन्छु, शिक्षामा कम्तीमा 18% विनियोजन गरौँ र यो 10 देखि 11% जुन विनियोजन गरिएको छ यसको 80% चालु खर्चमा जान्छ। चालु खर्चमा कम जाने गरी 18% विनियोजन गरौँ। यो अन्तर्राष्ट्रिय मापदण्ड हो। यो मापदण्ड अनुसार रकम विनियोजन गरेर शिक्षालाई सुधार गर्ने बाटोतिर जानका निम्ति एउटा अम्ब्रेला पोलिसी बनाऊँ। नीति, शिक्षा नीति दलको होइन, देशको बन्नुपर्छ। त्यसैले यो संसदले सङ्कल्प गर्न जरुरी छ। अब आउने वर्ष यो ग्रेडिङमा नपर्ने 52% जुन छ त्यसलाई घटाएर 32मा ल्याउन जरुरी छ। अर्को वर्ष 22मा ल्याउन जरुरी छ, अर्को वर्ष 12मा ल्याउन जरुरी छ। त्यस निम्ति यो संसदले सङ्कल्प गर्न जरुरी छ। म आग्रह गर्न चाहन्छु, देशको एउटा शिक्षा नीति बनाऊ, सबै दल मिलेर त्यो शिक्षा नीति कार्यान्वयन गर्नका निम्ति सहयोग गरौँ। एजुकेसन इकोसिस्टम विकास गरौँ। एजुकेसन इकोसिस्टम साइक्लिङको विकास गरियो र त्यो अटोमेटिक ढङ्गबाट चल्ने स्थिति बन्यो भने नेपालमा शिक्षाको सुधार हुन सक्छ। हामीले भनेको समृद्धि शिक्षाको सुधारबाट मात्रै प्राप्त हुन सक्छ। हामीले भनेको विकसित देश, सम्पन्न देश, सुखी देश शिक्षाको सुधारपछि मात्रै हुन सक्छ।
मान्य सदस्य, यहाँको समय सकियो।
यो संसदले त्यो ख्याल गरोस्। सम्माननीय सभामुख महोदय मार्फत संसदको शिक्षामा सङ्कल्प जरुरी छ, त्यो गर्नका निम्ति अनुरोध गर्दछु। धन्यवाद।
तेजुलाल चौधरी, 3 मिनटभित्रमा आफ्नो कुराहरू के हो राख्नुहोस्।
सामान्य सभामुख महोदय, 3-4 देखि नेपालभरि व्यापक रूपमा बाढी र पहिरो गइराखेको छ। त्यस्तै गरिकन सप्तरी जिल्लाको पूर्वमा कोशी र पश्चिममा बलान नदीले र बिचमा खाँडो नदी र मौली नदी र खरक नदीले व्यापक रूपमा धनमालको क्षति भएको छ। गाउँहरूमा पानी पसेको छ, हजारौँ हजार जग्गाहरू क्षति भएको छ, गाउँहरूको उठीबास भएको छ। त्यसमा पनि बलान नदीको बलान गाउँपालिका वार्ड नम्बर 2 र 3 र 4 नम्बर बेली यसपालि तटबन्ध हुन सकेन, व्यापक रूपमा भएमा त्यो वार्ड नै पुरै अर्को नदी बन्न सक्छ। त्यस कारणले सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु। अहिले भर्खर वर्षाको सिजन सुरु भएको छ, धेरै जनजन क्षति भएको छ, त्यस कारणले म आग्रह गर्न चाहन्छु। त्यसै गरी सामान्य सभामुख महोदय, हिजो मात्रै एसीको परीक्षाको रिजल्ट निस्क्यो। निस्किसकेपछि 48% मात्रै विद्यार्थीहरू एसी पास भएको छ र 52% विद्यार्थीहरू एसएलसी फेल भएको छ अथवा एनजी आएको छ। सरकारको खर्बौँ लगानी जब 1 क्लासमा विद्यार्थीहरू भर्ना हुँदाखेरि 11-12 लाख हुन्छ र एसएलसीसम्म एससीसम्म आउँदाखेरि 5 लाख हुन्छ। एक त 7 लाख विद्यार्थीहरू बाटैमा हराएको हुन्छ, कहाँ हराएको हुन्छ, त्यसको कुनै किसिमको लेखाजोखा जुन 5-6 लाख विद्यार्थीहरू बिचमा हराएको र अहिले पनि 52% बच्चाहरू विद्यार्थीहरू एनजी आइसकेपछि त्यसमा पनि म यस प्रकार आग्रह गर्न चाहन्छु, अहिले आएर सबभन्दा बढी गणित विषयमा 1,77,000 फेल भएको छ र नेपालमा धेरैजसो गणित शिक्षक र विज्ञान शिक्षक स्कुलहरूमा पाउन छोडिसकेको छ। त्यसकारण सरकारको जोरदार माग गर्न चाहन्छु, साँच्चै शिक्षालाई सुधार गर्ने हो भने गणित शिक्षक र विज्ञान शिक्षकलाई र इङ्ग्लिस टिचरलाई व्यवस्था गर्न जोरदार र विशेष व्यवस्था गर्न म जोरदार माग गर्न चाहन्छु। जस्तै उदाहरणको लागि मैले सानो तथ्याङ्क दिन्छु, बागमती प्रदेशमा 33% एनजी आएको छ भने लुम्बिनी प्रदेशमा 61% एनजी आएको छ, मधेस प्रदेशमा 60% एनजी आएको छ, गण्डकी प्रदेशमा 50% एनजी आएको छ, कोशीमा 52% एनजी आएको छ, कर्णालीमा 58% र सुदूरपश्चिमाञ्चलमा 68%। यसरी एनजी आइसकेपछि त्यो विद्यार्थीहरूको व्यवस्था गर्नको लागि म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, अहिले मौसमविदहरूले अत्यन्त डरलाग्दो तरिकाले मौसमको भविष्यवाणी गर्नुभएको छ र त्यही ढङ्गले चाहिँ सुरुवात पनि हुन थालिसकेको छ। मेचीदेखि महाकालीसम्म विशेष गरी तराईका धेरै भागहरू डुबानमा पर्ने र ठुलो सङ्ख्यामा नेपाली नागरिकहरूले मृत्युवरण गर्न परिसकेको छ। यसका बारेमा कुरा गर्नुपर्दा नेपालमा कुनै कुनै ढङ्गले आज यो ठाउँ भोलि अर्को ठाउँ, आज यो किसिमको प्राकृतिक विपत्ति भोलि अर्को किसिमको प्राकृतिक विपत्ति, तर हरेक वर्ष हुन्छ भन्ने कुरा नेपालीलाई थाहा छ, सबैलाई थाहा छ। एक किसिमको यो क्यालेन्डर नै बनिसकेको छ नेपालमा प्राकृतिक विपत्तिको। तर सरकारले गर्ने तयारीका बारेमा कतिपय कुराहरू चाहिँ प्राविधिक विषयहरूले पनि अप्ठ्यारो पारेका छन्। जस्तै उदाहरणको लागि सिन्धुपाल्चोक जिल्ला पनि प्राकृतिक विपत्तिबाट, चाहे त्यो कोभिड होस्, चाहे बाढी पहिरो, चाहे भूकम्प, हरेक दृष्टिकोणले क्षतविक्षत भएको जिल्ला हो। र गएको साल जाजरकोटका रुकुममा पनि भूकम्पले ठुलो नोक्सान गर्यो। दुवै ठाउँमा राहत वितरण गर्ने कुरामा एउटा प्राविधिक समस्या परेको छ। सिन्धुपाल्चोकको कुरा गर्नुपर्दा बाढी पहिरोमा परेकाहरूलाई राहत धेरै ठाउँबाट सङ्कलन भयो। जिल्ला त्यतिखेरको दैविक यो उद्धार समितिमा सञ्चित भयो केही रकम। मैले सकिया त तत्कालै कुरो बाँडेँ, तर अरू साथीहरू, अरू पार्टीको साथीहरूले होइन एकद्वार प्रणाली भन्न थाल्नुभयो। पछि त्यो भूकम्प आइसक्यो लगत्तै, आएपछि भूकम्पलाई दिएकालाई बाढी पहिरोको नपाउने, बाढी पहिरोकोले राहत दियो भने भूकम्पका नपाउने, अब बाढी पहिरोले जग्गा जमिन जाला, भूकम्पले घर भत्काउला, दुवै थरी पाउनु पर्ने हो। त्यसैले त्यो कार्यविधिको कारणले अप्ठ्यारो पर्यो र अहिलेसम्म पनि त्यो पैसा सबै पाइसकेको अवस्था होइन, यति लामो समय एक दशक लगभग बित्दाखेरि पनि। र रुकुम र जाजरकोटमा पनि भूकम्प गयो, गइसकेपछि सरकारले सांसद पूर्वाधार विकास कोषको नाउँमा छुटिएको 8 अरब पैसा त्यहाँ दिने निर्णय क्याबिनेटले गर्यो। म पनि त्यो क्याबिनेटमा थिएँ, मैले त भन्दै थिएँ यो अप्ठ्यारो पर्छ है, कार्यविधि अलि यसलाई क्लियर गर्नुपर्छ भन्दै थिएँ। पछि टाइममा अस्थायी घर बनाउने कुरा फाटाफुट्टा चल्यो, टाइममा सरकारले दिएको पैसाले घर बन्न सकेन, पैसा निकास भएन, जिल्लामा पठाइयो, यो चाहिँ पीडितहरू कहाँ पुगेन। त्यसले गर्दाखेरि दर्जनौँ मान्छे चिसोले मर्नु पर्यो। पैसा सरकारको ढुकुटीमा छ तर काम गर्न नसकेको नपाएको कारणले भएन। त्यसैले यो विषयमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र तयारी कस्तो छ सरकारको भने जाने बाघ मार्न स्याल मार्न नसक्ने खालको खजना बोक्ने काम भइरहेको हुनाले यो क्यालेन्डरमै देखिएको जस्तो गरी जुन हुने प्राकृतिक विपत्ति हो, यसका लागि सरकारको विशेष ध्यान जानका लागि म अनुरोध गर्न चाहन्छु। र सिन्धुपाल्चोकको हेलम्बु र चाहिँ मेलम्ची भेगमा पनि पहिला 3 वर्ष अगाडि यत्रो सताइएको थियो र अहिले पनि फटेको पुल चाहिँ यो अस्थायी पुल बगाइसकेको छ र अरू भेगहरूमा पनि बाढी पहिरोले सताउन लागेको हुनाले म सम्मानीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अर्को यो दुध व्यवसायीहरूको समस्याका बारेमा म पनि अलिअलि गाई पालेको मान्छे हुँ, आफूलाई चाहिने प्रयोग गरेर अरू बेच्ने नै हो। त्यो बेचेर आएको पैसाले त्यहाँ काम गर्नेहरूलाई तलब दिने, त्यो अरू त्यसमाथि त्यो दाना अथवा चाहिँ ढुटो पिठो लगायत अरू खर्चमा त्यहाँ मेरो लेभलले पनि त्यही पैसाले बेहोर्छु भने किसानहरूले यत्रो समयसम्म दुधको पैसा नपाएको र उनीहरूलाई अनुदान दिन पर्ने ठाउँमा अनुदान स्वरूप चाहिँ पुलिसको हिरासत र लाठी भएको छ। यो गम्भीर आपत्तिको विषय हो। राज्यले यसो गर्न मिल्दैन। यसलाई गम्भीरताका साथ चाँडो हेरेन भने उनीहरूको त्यो पैसाले बिउ बिजन मलदेखि लिएर छोराछोरीको पढाइ र अरू तेल मरतेल र अरू लगायतका चाहिँ घरको सानातिना समस्यासम्म त्यही पैसाले थेग्न पर्ने भएको हुनाले त्यो ठुलो समस्या परेको छ। सम्माननीय सभामुख महोदय, यसका विषयमा चाहिँ सरकारले चाँडोभन्दा चाँडो यो समस्या समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ र म यही अनुरोध गर्न चाहन्छु। र अर्को एससी परीक्षाको बारेमा म त सानै उमेरदेखि प्रौढ क्लास, बाल क्लास गाउँ गाउँमा चलाउँदै दसैँ तिहारमा देउसी खेल्ने, भैलो खेल्ने, नाचगान गर्ने, त्यो पैसाले पेट्रोम्याक्स किन्ने वा लालटिन किन्ने, मैन्टोल किन्ने, यो स्टेसनरी किन्ने गर्दै पढाउँदै हिँडेको मान्छे हो। र पछि एससी यो एसएलसी भनिन्थ्यो, 32 वर्षसम्म निःशुल्क पढाएको मान्छे हो। किन पढाउनु पर्यो भन्दा एक वर्ष सिन्धुपाल्चोकमा एसएलसी परीक्षा शून्य भयो, एउटा स्कुलले नि पास, एकजना नि पास भएन। त्यसपछि 32 वर्षमा राम्रा शिक्षकहरू राखेर सबै विषयमा निःशुल्क कोचिङ क्लास खोलेर हामीले पढाउन थाल्यौँ। उतातिर बाल क्लास, प्रौढ क्लास पनि भयो। पछि सिन्धुपाल्चोक जिल्ला सबभन्दा नेपालको पहिलो साक्षर जिल्ला घोषणा भयो। त्यसकारणले हाम्रो यो शिक्षाको क्षेत्रमा एकातिर लगानी पुगिरहेको छैन, अर्कोतिर लगानी गरेको ठाउँमा सदुपयोग भएको छैन। त्यसकारणले यो विषयमा गम्भीरताका साथ ध्यान दिएनौँ भने अहिले जुन निराशाजनक एससीको रिजल्ट हामीले प्राप्त गरेका छौँ, योभन्दा निराशाजनक अवस्था फेरि आउन सक्नेछ। यसका लागि सिङ्गो राज्य संयन्त्र सक्रिय हुनुपर्छ र हामीले पनि आफ्ना ठाउँमा सकिएको कुरा सक्रिय रूपमा काम गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। र सिन्धुपाल्चोक जिल्लामा हेलम्बुमा स्थित एउटा सरकारी वा सामुदायिक विद्यालयले 100% रिजल्ट निकाल्न सफल भएको छ। मिहिनेत गर्दा त सरकारी स्कुलले पनि 100% निकाल्दो रहेछ नि त। त्यसकारणले म त्यो स्कुललाई बधाई पनि दिन चाहन्छु र देशभरि राम्रो रिजल्ट ल्याउने विद्यार्थीहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु भविष्य उत्तरोत्तर प्रगतिका लागि। र सम्माननीय सभामुख महोदय, अलिअलि यो सहकारीका कुरा पनि अब यो हुन त छानबिन कमिटी बनिसकेको छ, यो संसदीय छानबिन समिति। अब यो पनि यो दुध व्यवसाय जस्तै, यो चाहिँ स्कुलमा पढ्ने विद्यार्थीको हालत जस्तै अथवा चाहिँ अरू ठाउँमा लगानी गरेर चाहिँ हामी आफ्नो परिवार पाल्न पर्ने जस्तै, यसबाट मैले एउटा न्युज हेरेको थिएँ, एउटा प्रोफेसरले 56 वर्षसम्म पढाएको रे, भएभरको पैसा त्यहाँ लगेर लगानी गर्नुभयो। त्यसपछि उहाँ अहिले बिरामी हुनुहुन्छ सिकिस्त, तर औषधि खाने पैसा छैन। अनि हाम्रा नेताहरू, मन्त्रीज्यूहरू, त्योसँग सम्बन्धित नेताहरू ठुल्ठुला कुरा गरेर आफू मुसिनु भएको छ, तर भाषण गरिदिनुहुन्छ, यसको ब्याजसम्म असुल नगरेसम्म म विश्राम लिन्न भनेर गफ गरिदिनुहुन्छ, तर चाहिँ पुलिसलाई थर्काएर विभिन्न किसिमका प्रतिवेदनहरू गुपचुपमा राख्ने, लुकाउने काम भइरहेछ। र अब म सम्मानीय सभामुखज्यू मार्फत एउटा चाहिँ अहिले जुन संसदीय छानबिन समिति बनिसकेको अवस्था छ, यसलाई मान्य सदस्यज्यूहरूले, मान्यज्यूहरूले अलिकता बढी सक्रियता देखाउनु भएर चाँडो निष्कर्षमा पुर्याउने अवस्था आयो भने यसले ठुलो राहत पाउँछ भन्ने मलाई लाग्छ। र म अहिले अब पहेँलो बत्ती बलिसकेको छ, म धेरै कुरा गर्न चाहन्न। यो मलाई पनि यो टेरामक्सको कुरा लिएर बेला बेलामा, हुन त यसका बारेमा 3 जना सांसदहरूको नाउँ उसिएको छ, यसको बारेमा कुरा उठाउने गरेको बेला बेलामा अब एकदम कलिला कलिला ओठ निचरे दुध आउने मान्यज्यूहरूदेखि लिएर दारीजुङ्गा फुलेकासम्म सबैले यो कुरा उठाइरहनु भएको छ। उचित दिन आएछ भने म यसको जवाब दिनेछु। यति कुरा चाहिँ सम्मानित यो सदनमा म राख्न चाहन्छु कि टेरामक्स एउटा यस्तो विधि हो जसले टेलिफोनमा कल बाइपास गरेर खाने धन्दा VoIP प्रकरण अर्को भाषामा भन्नु त्यसलाई नियन्त्रण गर्छ। संसारभरि यही विधिले नियन्त्रण गरेको छ र त्यहाँ यो चाहिँ ठगी गर्ने धन्दा भएको छैन। नेपाल मात्र यस्तो एउटा देश हो जहाँ कल बाइपास गरेर अरबौँ वर्षको 25 अरबभन्दा बढी घोटाला, राजस्व घोटाला नेपालमा भएको छ। यदि यो टेरामक्स भन्ने विधि चाहिँ त्यो कल बाइपास गरेर खाने वा VoIP प्रकरणलाई रोक्ने विधि होइन भने विधि के हो त? संसारभरि विधि हुने, यहाँ चाहिँ विधि नहुने के हो? त्यसैले मैले आँट गरेर यो विधि सुरुवात गर्न खोजेको हुँ र 25 अरब वार्षिक घोटाला गर्नेले कति अरब खर्च गरेर सम्बन्धित निकायहरूलाई ढाकछोप गर्ने, थेग्ने अथवा यसलाई डाइभर्ट गर्न खोजेको हो, यो भविष्यले बताउला। र यसका बारेमा म यति कुरा निवेदन गर्दै म फेरि समय पाएको बेलामा उचित समय लिएर र यो टेरामक्स नेपालका लागि अरबौँ रुपियाँ यो चाहिँ राजस्व जोगाउने एउटा चाहिँ यो मन्त्र हो, त्यो फर्मुला हो र यो नभएसम्म यो कल बाइपास गरेर खाने काम भइरहन्छ।
मान्य सदस्य, समय सकियो, आसन ग्रहण गरौँ।
र यो देशमा यस्ता लुटेराहरू अहिले एनसिएल यसको सबभन्दा ठुलो।